यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। गुड मर्निङ टुडेको साथमा हामी प्रत्येक बिहानीमा उपस्थित हुँदै आइरहेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेषतः हामी जुम्लाको हिमा गाउँपालिकाको विकास र समृद्धिको विषयमा कुराकानी गर्नेछौँ। जुम्लाको हिमा गाउँपालिकाको कुरा गर्ने हो भने हिमा गाउँपालिका प्राकृतिक स्रोत साधनले भरिपूर्ण गाउँपालिका हो। भौगोलिक रूपमा विकटता तथा दुर्गम भए पनि विकासका थुप्रै सम्भावना बोकेको गाउँपालिका हो। पछिल्लो समय नागरिकको केही सहजता हुने गरी काम पनि भइरहेको अवस्था छ। त्यहाँका नागरिकले केही सहजता महसुस पनि गरिरहेका छन्। नागरिकको आवश्यकता अनुसार काम पनि भइरहेको अवस्था छ। पछिल्लो समय के कस्तो काम भइरहेको छ यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाही हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार सर, बसौँ न सर। आराम हुनुहुन्छ सर? चिया पिउँदै कुराकानी गरौँ न त। कतिको व्यस्त हुनुहुन्छ सर पछिल्लो समय?
म आफ्नो जुम्लाबाट आएर केही दिन मेरो स्वास्थ्यमा अलिकति समस्या थियो, स्वास्थ्य उपचार गरेर अहिले ठिक छु।
हजुर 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 हजुर
अब एक दुई दिनमा जुम्ला जान्छु।
हजुर। अब पालिकामा चाहिँ के कस्तो काम भइरहेको छ पछिल्लो समय? चिनी लिनुहुन्छ सर? हजुर
म 2079 साल जेठ 6 गते मैले पदभार ग्रहण गरेँ।
हजुर
आदरणीय हिमा गाउँपालिकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। लाखौँ लाख पटक चाहिँ भन्छ आभारसहित धन्यवाद दिन चाहन्छु, जसले अमूल्य मत मलाई दिएर, मन दिएर निर्वाचित गर्नुभयो। म सधैँभरि मेरो पूर्ण चाहिँ भन्छ 5 वर्षको कार्यकालभरि हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीका पक्षमा निरन्तर रूपमा इमान्दारीपूर्वक मन, वचन र कर्मलाई साँची राखेर मेरो बलबुद्धि क्षमताले भ्याएसम्म चाहिँ भन्छ निरन्तर रूपमा लाग्छु भन्ने मेरो आफ्नो प्रतिबद्धता छ।
हजुर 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 हजुर
आजका दिनमा लगभग लगभग 2 वर्ष पुग्न लागेको छ।
हजुर हजुर
यस अवधिमा चाहिँ भन्छ मैले निर्वाचनका बेलामा गरेको घोषणा र निर्वाचनमा गरेका प्रतिबद्धताहरू निरन्तर रूपमा चाहिँ भन्छ त्यसलाई पुरा गर्नका लागि दिनको भोक र रातको निद नभनेर म लागिराखेको छु र त्यसमा मलाई आशा छ चाहिँ भन्छ हजुरको धेरै कामहरू प्रक्रियामा गएका छन्, पुरा भएका छन्, पुरा हुने चरणमा छन् र जनतामा चाहिँ भन्छ आशाको किरण फैलिएको छ भन्ने मैले महसुस गरेको छु।
हजुर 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 हजुर। अब यो 2 वर्षको अवधिमा, अब झन्डै 2 वर्ष हुन लागिसकेको अवस्था छ। यो 2 वर्षको अवधिमा चाहिँ कतिको काम गर्न सफल हुनुभयो, कतिको परिवर्तन गर्न सफल हुनुभयो, जुन यहाँले प्रतिबद्धता जनाउनु भएको थियो त्यो मध्ये कति प्रतिशत चाहिँ काम गर्न सफल हुनुभयो त?
मेरो निर्वाचनका बेलामा मुख्यतया संविधानले प्रदत्त गरेको चाहिँ अधिकार सम्पूर्ण चाहिँ भन्छ हजुरको नेपालीहरूले स्वच्छ खानेपानी पाउनुपर्छ भन्ने थियो र मैले निर्वाचनका बेलामा हिमा गाउँपालिकाका सम्पूर्ण घरधुरीहरूमा 5 वर्षमा एक घर एक धारा, एक घर एक स्वास्थ्य के अरे शौचालय निर्माण गर्ने भन्ने मेरो प्रतिबद्धता थियो।
हजुर हजुर हजुर
मैले एक वर्षमा, यो वर्ष त काम चलिराखेकै छ, तीव्र रूपमा चाहिँ काम भइराखेको छ र एक वर्षमा मैले 813 घरमा 813 घरमा एक घर एक धारा कार्यक्रम पुर्याएँ र त्यसले चाहिँ भन्छ मलाई लाग्छ मेरो 5 वर्षे अवधिभरिमा हिमा गाउँपालिकाका प्रत्येक घरमा चाहिँ भन्छ खानेपानी, स्वच्छ खानेपानी पुर्याउने मेरो
हजुर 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 हजुर। र शौचालय चाहिँ पुग्छ।
लक्ष्य चाहिँ भन्छ पूर्ण रूपमा सफल हुन्छ भन्नेमा छु म।
हजुर हजुर हजुर।
यसले जनतामा पनि आशाको किरण चाहिँ छ।
कति उत्साहित छन् त जनता चाहिँ?
र मैले र आजका दिनमा मान्छेका तमाम इच्छा आकाङ्क्षाहरू छन्, थुप्रै चाहिँ के भन्छ हजुरको विकासका चाहिँ के भन्छ आवश्यकताहरू पनि छन्।
हजुर हजुर
ती सबै विषयवस्तुलाई चाहिँ के भन्छ एकसाथ चाहिँ के भन्छ पुरा गर्न सक्ने स्थिति छैन।
हजुर हजुर
हाम्रा चाहिँ के भन्छ आर्थिक चाहिँ के भन्छ परिसूचकहरू, देशको चाहिँ के भन्छ अर्थव्यवस्था, हाम्रो चाहिँ के भन्छ भौगोलिक विकटता, यी तमाम चाहिँ के भन्छ समस्याका बिचमा पनि चाहिँ के भन्छ हजुरको हामीले चाहिँ गर्न सक्ने चाहिँ के भन्छ विकासका चाहिँ के भन्छ हजुरको कामहरूलाई निरन्तर रूपमा चाहिँ के भन्छ छिटो छरितो र पारदर्शी ढङ्गले व्यवस्थित ढङ्गले चाहिँ के भन्छ अहिलेको समय सुहाउँदो, परिस्थिति सुहाउँदो, युग सुहाउँदो विकासलाई कसरी चाहिँ के भन्छ अगाडि लैजान सकिन्छ र जनताका प्रत्यक्ष जनजीवनसँग जोडिएका विषयवस्तुलाई कसरी चाहिँ के भन्छ हजुरको पुरा गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी निरन्तर लागिराखेका छौँ।
हजुर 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 हजुर
मलाई लाग्छ चाहिँ के भन्छ हजुरको हिजोभन्दा आज चाहिँ के भन्छ हामी आफै पनि उत्साहित छौँ र जनता पनि चाहिँ के भन्छ आशामुखी छन् र केही फरक छ भन्नेमा चाहिँ के भन्छ जनताको आवाज छ।
केही फरक चाहिँ आभास गरेका छन् त्यहाँका नागरिकले। हजुर हजुर
हामी चाहिँ के भन्छ हजुरको जनताको मायाले अझ बढी चाहिँ के भन्छ ऊर्जाशील भएर लाग्नका लागि प्रेरणा पनि प्रदान भएको छ।
हजुर
मलाई लाग्छ चाहिँ के भन्छ हजुरको हामीले निर्वाचनका बेलामा गरेका प्रतिबद्धताहरू, मैले विशेष गरी खानेपानीको सन्दर्भमा एउटा प्रतिबद्धता गरेको थिएँ र शिक्षामा पनि, शिक्षामा चाहिँ के भन्छ हिमा गाउँपालिकाका प्रत्येक सामुदायिक विद्यालयहरूलाई कसरी चाहिँ के भन्छ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, कसरी चाहिँ के भन्छ हजुरको अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्न सकिन्छ, त्यहाँका नानी बाबुहरूको भविष्यलाई सुन्दर बनाउनका लागि, उज्जवल बनाउनका लागि र राष्ट्रिय स्तरमा चाहिँ के भन्छ प्रतिस्पर्धा गर्ने शिक्षा प्रणाली लागू गर्नका लागि हामीले चाहिँ के भन्छ निरन्तर रूपमा त्यहाँका अभिभावक, विद्यालय व्यवस्थापन समिति, त्यहाँका चाहिँ के भन्छ शिक्षक, कर्मचारी, बुद्धिजीवी र चाहिँ के भन्छ हाम्रो स्थानीय चाहिँ के भन्छ सरकारका बिचमा घनीभूत रूपमा छलफल गरेर त्यसका समस्या के हुन् र त्यसलाई कसरी ठिक ढङ्गले सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी अत्यन्तै चिन्तित छौँ र चाहिँ के भन्छ काम पनि त्यही अनुसारमा चाहिँ के भन्छ हजुरको शिक्षामा चाहिँ के भन्छ
हजुर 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 काम पनि भइरहेको छ शिक्षा क्षेत्रमा। हजुर हजुर जस्तो यो 2 वर्षको अवधिमा चाहिँ के के काम भएको छ शिक्षाको क्षेत्रमा?
मैले अलिकति हुने खाने र अलि अलि धनी मानीका बच्चाहरू चाहिँ निजी विद्यालयमा पढ्ने र चाहिँ के भन्छ हजुरको आम दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू, नानी बाबुहरू सामुदायिक विद्यालयमा पढ्ने जुन विभेदकारी चाहिँ के भन्छ शिक्षा छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने सन्दर्भमा सामुदायिक विद्यालयलाई व्यवस्थित गर्ने त्यो भौतिक संरचनाहरू, ती शौचालयका कुराहरू, खानेपानीका कुराहरू, विद्यालय चाहिँ के भन्छ हजुरको फिल्डका कुराहरू, शैक्षिक सामग्रीको कुराहरू भए, अन्य व्यवस्थापकीय हिसाबले र कसरी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ र कसरी चाहिँ के भन्छ हजुरको पठन पाठन प्रक्रियालाई अझ बढी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले सम्पूर्ण विद्यालयहरूमा अनिवार्य रूपमा चाहिँ के भन्छ हजुरको प्रत्यक्ष हाम्रो निगरानीमा चाहिँ के भन्छ प्रत्येक शुक्रबार चाहिँ के भन्छ फरक चाहिँ कार्यक्रमहरू गर्नेदेखि लिएर हाजिर जवाब प्रतियोगिता लिएर वाद विवाद प्रतियोगितादेखि लिएर हजुरको अन्य चाहिँ के भन्छ खेलकुदका चाहिँ के भन्छ क्रियाकलापहरूदेखि लिएर आन्तरिक रूपमा विद्यालयहरू माविहरूका बिचमा चाहिँ पालिका स्तरीय प्रतिस्पर्धाहरू गर्नेदेखि लिएर जिल्ला स्तरीय कार्यक्रमहरू पनि राखेका छौँ हामीले।
हजुर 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 हजुर
मलाई लाग्छ हजुरको पढाइ मेला कर्णाली प्रदेशकै हामीले पहिलो पढाइ मेला हामीले सञ्चालन गऱ्यौँ र मैले विद्यार्थीसँग चाहिँ के भन्छ अध्यक्ष कार्यक्रम भनेर पनि सञ्चालन गरेको छु।
हजुर
म समय समयमा चाहिँ प्रत्येक एक महिनाको एकपटक हिमा गाउँपालिकाका सम्पूर्ण माविलाई एक ठाउँमा कार्यक्रममा राखेर त्यहाँ म आफै पनि जाने गर्छु हजुरको त्यो अध्यक्षसँग विद्यार्थी कार्यक्रम भनेर प्रत्येक विद्यार्थीले आफ्ना समस्याहरू सिधै अध्यक्षसँग भनेर र त्यसको तत्काल चाहिँ के भन्छ शाखालाई भनेर मैले पालिका स्तरको शाखालाई भनेर कसरी समाधान गर्न सकिन्छ, यसरी चाहिँ के भन्छ हजुरको समस्या, अभिभावकका समस्या के हुन्, विद्यार्थीका समस्या के हुन्, शिक्षक कर्मचारीका समस्या के हुन् र चाहिँ के भन्छ हजुरको हाम्रो स्थानीय चाहिँ के भन्छ सरकारले गर्ने चाहिँ के भन्छ समाधानका उपायहरू के हुन्, त्यो फिल्डमै चाहिँ के भन्छ खोजेर छिटोभन्दा छिटो चाहिँ के भन्छ हजुरको सहज हो, सहज ढङ्गले चाहिँ के भन्छ सहमति, सहकार्य र एकताको मूल स्पिरिटबाट अगाडि बढेर हजुरको बढीभन्दा बढी चाहिँ के भन्छ हजुरको उपयोगी शिक्षा प्रणाली लागू गर्नका लागि म निरन्तर रूपमा लागिराखेको छु।
हजुर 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 सबै पक्ष समन्वयात्मक ढङ्गले चाहिँ अघि बढ्नु भएको छ। हजुर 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 सर, विशेष गरेर त त्यस क्षेत्रमा विद्यालय जस्तो विद्यार्थीहरू नियमित विद्यालय नजाने समस्या पनि धेरै थियो यसअघि, अहिले चाहिँ के छ?
यो कार्यक्रम अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो। यो कार्यक्रममा हामीले सम्पूर्ण विद्यार्थीहरू 4 वर्षदेखि 16 वर्षका उमेर समूहका विद्यार्थीहरू 100% विद्यालयमा भर्ना गर्ने हामीले अभियान चलायौँ।
हजुर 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 हजुर
हामी आफै त्यहाँका सम्पूर्ण चाहिँ हुन्छ बुद्धिजीवीहरू, शिक्षकहरू, कर्मचारीहरू, हाम्रा जनप्रतिनिधि, वडाका अध्यक्षहरू, उपाध्यक्ष, अध्यक्ष र सम्पूर्ण कर्मचारीहरू लागेर हामीले चाहिँ भन्छ हजुरको गाउँ गाउँमा भोलिन्टियरहरू खटाएर 100% विद्यालय चाहिँ भन्छमा बालबालिकाहरूको भर्ना गर्ने भनेर अभियान चलायौँ।
हजुर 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 हजुर
मलाई लाग्छ हाम्रो गाउँपालिकामा त्यस्तो समस्या चाहिँ छैन।
हजुर। अब अहिलेसम्म त शिक्षा क्षेत्रमा जे पनि काम गर्नुभयो, अबको 3 वर्षमा चाहिँ के गर्नुहुन्छ?
अझ यसलाई चाहिँ भन्छ हजुरको यो पहिलो वर्ष हाम्रो अलि सिकाइको वर्ष पनि भयो।
हजुर हजुर हजुर
केही समस्या समाधानका उपायहरू, समुदाय अनि विद्यार्थी, अभिभावक यी बिचका चाहिँ भन्छ समस्या के हुन् र त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भमा हामी अझ बढी परिचित भयौँ।
हजुर हजुर हजुर
र चाहिँ भन्छ हजुरको सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, एनजिओ, आइएनजिओ, अन्य दार्त्य निकायहरूबाट, स्टेक होल्डरहरूबाट कसरी सहयोग चाहिँ लिनुपर्छ भन्ने सन्दर्भमा पनि हामी बढी जानकार भयौँ।
हजुर
त्यसो हुँदाखेरि अहिले समस्यालाई हामीले सही ढङ्गले हामीले पहिचान गरिसकेका छौँ।
हजुर
यसलाई समाधान गर्नका लागि हामीले केही छलफल गरिराखेका छौँ।
हजुर हजुर
मलाई लाग्छ यो 3 वर्षमा अझ परिणाममुखी ढङ्गले चाहिँ भन्छ विद्यार्थी भाइ बहिनीहरूले र विशेष गरी सामुदायिक विद्यालयहरूमा केही चाहिँ भन्छ हजुरको परिणाम निस्किन्छ भन्नेमा म एकदम आशावादी छु।
हजुर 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 हजुर। अब स्वास्थ्य क्षेत्र पनि प्राथमिकतामा राख्नु भएको छ, विभिन्न कामहरू गरिरहनु भएको अवस्था छ, अलिकति यसबारे पनि जानकारी गराइदिनुहोस् न।
स्वास्थ्य मैले निर्वाचनका बेलामा हिमा गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ भन्छ उपचारका नाममा अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने हेतुका साथ प्रत्येक 3 महिनामा एउटा स्वास्थ्य शिविर त्यहाँ चाहिँ भन्छ हजुरको हामीले ती परिसूचकहरू, स्वास्थ्यका परिसूचकहरू, सूचाङ्कहरू विभिन्न चाहिँ भन्छ हजुरको स्वयंसेविका, हाम्रा स्वास्थ्य चौकीहरू, आधारभूत युनिटहरू, स्वास्थ्य क्लिनिकहरू, गाउँघर क्लिनिकहरू, यीबाट चाहिँ भन्छ हामीले के को समस्या बढी छ त होइन, विशेष गरी गाउँहरूमा, समाजमा दाजुभाइ दिदीबहिनीका बिचमा मुख्य समस्या के हो त्यसको पहिचान गरेर हामीले 3-3 महिनामा हामीले स्वास्थ्य शिविर राखेका छौँ।
हजुर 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 हजुर
अहिलेसम्म हामीले 6वटा स्वास्थ्य शिविर राख्यौँ। विशेष गरी चाहिँ भन्छ हजुरको मुटु रोग सम्बन्धी, हाड जोड्ने सम्बन्धी, गाइनो सम्बन्धीदेखि लिएर हजुरको अन्य बालबालिकाका चाहिँ भन्छ हजुरको आँखा शिविर पनि राख्यौँ हामीले।
हजुर
मलाई लाग्छ हजुरको हाम्रा दिदीबहिनीहरू जसले चाहिँ भन्छ हजुर हिजो सुत्केरी अवस्थामा गाउँघरमा समस्या चाहिँ भन्छ एउटा प्रमुख समस्याका रूपमा रह्यो।
हजुर। निःशुल्क एम्बुलेन्स सेवा पनि सञ्चालनमा छ।
अनि निःशुल्क एम्बुलेन्स सेवा पनि हामीले सञ्चालन गऱ्यौँ।
हजुर हजुर, अहिले पनि सञ्चालनमा छ।
त्यो
हजुर हजुर हजुर
विशेष गरी सुत्केरीका लागि हाम्रा चाहिँ भन्छ हजुरको अपाङ्ग, सुत्केरी र ज्येष्ठ नागरिक र विपन्न परिवार, यो 4 चाहिँ भन्छ हजुरको वर्गीकरण गरेर निःशुल्क यो एम्बुलेन्स सेवा पनि हामीले सञ्चालन गऱ्यौँ।
हजुर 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 हजुर
र यसका सन्दर्भमा मैले कर्णाली प्रदेश सरकारबाट पनि एउटा एम्बुलेन्स निःशुल्क रूपमा हामीले प्राप्त गऱ्यौँ र भारतीय राजदूतावासबाट पनि हामीले म आफू निर्वाचित भइसकेपछि एउटा एम्बुलेन्स हामीले प्राप्त गऱ्यौँ।
हजुर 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 हजुर
यसबाट चाहिँ भन्छ हजुरको हिमा गाउँपालिकामा स्वास्थ्यमा आमूल परिवर्तन गर्नका लागि म आएपछि दुईवटा चाहिँ भन्छ आधारभूत स्वास्थ्य चौकी पनि मैले नयाँ चाहिँ भन्छ खोलेँ।
हजुर हजुर हजुर।
तमाम चाहिँ भन्छ स्वास्थ्यका समस्यालाई समाधान गर्नका लागि हामी निरन्तर लागेका छौँ। अझ हिमा गाउँपालिका
अब स्वास्थ्य कर्मीहरूको अभाव पनि झेल्नुपर्ने अवस्था विगतमा थियो, अहिले चाहिँ के छ त?
छ अहिले पर्याप्त त छैन, तर हामीले चाहिँ भन्छ हजुरको उपलब्ध स्वास्थ्यकर्मीका बिचबाट पनि सेवा प्रवाहलाई सहज ढङ्गले चाहिँ भन्छ हजुरको पुर्याउने कोसिस चाहिँ गरिराखेकै छौँ।
हजुर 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 हजुर
र केही अभावलाई पनि हामीले अब प्रदेश सरकार र सङ्घीय सरकारलाई माग गरेका छौँ।
हजुर
र हाम्रो गाउँपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र कालिकाखेतु छ, त्यसलाई 15 शैय्याको हस्पिटलको रूपमा निर्माण गर्नका लागि मैले सम्पूर्ण रूपमा तयारी गरेर अहिले स्वास्थ्य मन्त्रालयमा दियो र त्यो फाइल चाहिँ भन्छ अर्थ मन्त्रालयमा छ।
हजुर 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 हजुर
मलाई लाग्छ यो वर्ष त्यो स्वीकृत भएर आउँछ, मैले प्रयत्न गरेको छु र छिटोभन्दा छिटो चाहिँ भन्छ मेरै कार्यकालमा 15 शैय्याको सुविधा सम्पन्न चाहिँ भन्छ हजुरको प्राथमिक स्वास्थ्य केन्द्र कालिकाखेतु निर्माण गर्नका लागि म लागिराखेको छु।
हजुर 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 हजुर। अब सर, हिमा गाउँपालिकाको कुरा गर्ने हो भने प्राकृतिक रूपमा निकै नै सुन्दर प्राकृतिक स्रोत साधनले भरिएको छ, धार्मिक हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण छ, ऐतिहासिक हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण छ, पर्यटकीय निकै सम्भावना बोकेको क्षेत्र छ। त्यहाँ भएको स्रोत साधनको, त्यहाँ भएको महत्त्वको चाहिँ कतिको सदुपयोग गरिरहनु भएको छ त?
हाम्रा सांस्कृतिक चाहिँ भन्छ धरोहरका रूपमा रहेका प्राकृतिक स्रोतहरू अनि त्यहाँका नदी नाला चाहिँ मठ मन्दिर र हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परा सबैलाई चाहिँ के भन्छ ठिक ढङ्गले व्यवस्थापन गर्ने र अहिलेको समय सुहाउँदो ढङ्गले चाहिँ परिमार्जित र परिष्कृत ढङ्गले अझ अझ बढी व्यवस्थापन गरेर लैजानुपर्छ भन्नेमा चाहिँ हामी प्रष्ट छौँ। र प्रकृतिलाई माया गर्नुपर्छ भन्नेमा अझ हामी चाहिँ के भन्छ अझ बढी चाहिँ स्पष्ट छौँ।
त्यो अनुसारको काम चाहिँ भइरहेको छ या छैन भन्ने। हजुर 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 हजुर
हामीले प्रकृतिलाई माया गऱ्यौँ भने प्रकृतिले चाहिँ के भन्छ हामीलाई माया गर्छ।
हजुर
त्यो भनेर मैले त्यहाँ ग्रिन रोड ग्रिन रिभर कार्यक्रम पनि चलाएको छु। हाम्रा हिमा गाउँपालिकाका नाङ्गा डाँडा पाखाहरूमा वृक्षारोपण गरेर हरियाली बनाउने, हाम्रा नदी नालाका दुइटै किनारमा चाहिँ के भन्छ वृक्षारोपण गर्ने, हाम्रा ग्रामीण सडक कृषि सडकका चाहिँ के भन्छ दुइटै किनारमा चाहिँ के भन्छ वातावरणीय चाहिँ के भन्छ प्रभावलाई न्यूनीकरण गर्नका लागि त्यहाँ वृक्षारोपण गर्ने र त्यसले चाहिँ के भन्छ हजुरको हिमालाई हरियाली हिमा, सुन्दर हिमा, हजुरको अझ चाहिँ के भन्छ हजुरको ग्रिन हिमा बनाउनका लागि मैले यो अघिल्लो वर्ष 62,000 चाहिँ के भन्छ हजुरको वृक्षारोपण गऱ्यौँ हामीले।
हजुर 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 हजुर
त्यस अन्तर्गत त्यसलाई हामीले एउटा कार्यविधि नै बनाएर सम्पूर्ण विद्यालयहरूले अनिवार्य रूपमा वृक्षारोपण गर्ने, सम्पूर्ण वडा कार्यालयहरूले अनिवार्य रूपमा वृक्षारोपण गर्ने, सम्पूर्ण स्वास्थ्य चौकीहरूले, प्रहरी चौकीहरूले अनिवार्य रूपमा वृक्षारोपण गर्ने, गाउँपालिकाले पनि वृक्षारोपण गर्ने र त्यहाँ कसैको बच्चा जन्मिँदै गर्दा पनि वृक्षारोपण गर्ने कार्यक्रम हामीले चलाएका छौँ।
हजुर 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 हजुर
र प्रत्येक योजनाले पनि योजना सञ्चालन गर्दै सुरु गर्दा पनि हजुरको उनीहरूले वृक्षारोपण गर्नुपर्ने हाम्रो अभियान छ।
हजुर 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 हजुर
यसको चाहिँ तात्पर्य के हो त भन्दाखेरि हजुरको हामीले प्रकृतिलाई माया गर्नुपर्छ, हाम्रा वन जङ्गल नदी नालालाई हामीले बचाइराख्नुपर्छ। जलवायु परिवर्तन क्लाइमेट चेन्जको चाहिँ के भन्छ समस्या हामीले विश्वले झेलिराखेको छ, त्यसले चाहिँ त्यसलाई न्यूनीकरण गर्नका लागि पनि हामी लाग्नुपर्छ भन्ने छ।
हजुर हजुर हजुर
अनि त्यहाँ हाम्रो चाहिँ के भन्छ हजुरको मस्टो संस्कृति हाम्रो विशेष गरी चाहिँ के भन्छ यो जात्रा लाग्ने हाम्रो त्यहाँ लामा विष्णुको ठुलो चाहिँ के भन्छ जात्रा लाग्छ, त्यहाँ ऐडाकोटमा ठुलो जात्रा लाग्छ, त्यहाँ राधेव देउता भन्ने छ हजुरको ठुलो ठुलो मेला लाग्छ, त्यहाँ कालासिल्ला कालिका भन्ने छ हजुरको, कालासिल्लाको चाहिँ मेरो आफ्नो कुल देउता पनि हो कालासिल्ला, त्यहाँ ठुलो मेला लाग्छ।
हजुर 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 हजुर
ती देवी देवताका स्थानहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसको चाहिँ के भन्छ अझ व्यवस्थापन गर्ने र त्यसलाई बचाइराख्ने, हाम्रो संस्कृतिलाई, हाम्रो धर्मलाई, हाम्रो रीतिरिवाजलाई, हाम्रो परम्परालाई बचाइराख्ने र त्यसलाई चाहिँ के भन्छ हजुरका त्यसका केही चाहिँ के भन्छ हजुरको कमजोर पक्षहरू र त्यसका चाहिँ के भन्छ केही सुधार गर्नुपर्ने पक्षहरूलाई सुधार गरेर अझ बढी व्यवस्थित ढङ्गले र युग सुहाउँदो ढङ्गले व्यवस्थापन गर्ने ढङ्गले चाहिँ के भन्छ हामीले लागिराखेका छौँ।
हजुर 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 हजुर। अब सर, त्यहाँका स्रोत साधनसँग चाहिँ त्यहाँका युवाहरूलाई, त्यहाँका नागरिकहरूलाई चाहिँ कसरी जोड्नु भएको छ? अब विशेष त नियमित रूपमा हुने कामहरू त भइहाल्यो, गाउँपालिकाले गर्ने कामहरू, विकासका काम, शिक्षा स्वास्थ्य क्षेत्रमा काम त भइहाल्यो। एउटा युवा अध्यक्ष पाएको छ हिमा गाउँपालिकाले, केही थप अपेक्षा पनि त्यहाँका नागरिकको होला, विशेष गरेर युवाको होला। अहिले त युवा बेरोजगारी अवस्था अझै झन्झन भयावह हुँदै गइरहेको अवस्था छ। नागरिकलाई, युवालाई चाहिँ कसरी जोड्नु भएको छ?
विशेष गरी यो अहिले राष्ट्रिय समस्याकै रूपमा छ बेरोजगारी समस्या, त्यो हाम्रोमा पनि छ।
हजुर हजुर हजुर, यहाँले अझ बढी बुझ्नुपर्ने जिम्मेवारी छ नि त।
तमाम चाहिँ के भन्छ युवाहरू जसले चाहिँ के भन्छ हजुरको आजका दिनमा बेरोजगारी समस्या झेलिराख्नु भएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा त हामी सुरुदेखि चनाखो नै छौँ।
हजुर हजुर हजुर
तर यसका केही हजुरको व्यवहारिक समस्याहरू जसले गर्दा हाम्रो जस्तो ठाउँ भूगोलको हिसाबले र सङ्घीय राजधानीबाट अलिक पर रहेको भौगोलिक विकटता, आर्थिक चाहिँ के भन्छ हजुरका समस्याहरू, सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ के भन्छ ध्यान अलिक कम जाने चाहिँ हजुरको स्थानीय तहका रूपमा पर्छ हाम्रो गाउँपालिका लगायतका चाहिँ हुम्ला, जुम्ला, मुगु, डोल्पा लगायतका चाहिँ के भन्छ हजुरको स्थानीय तहहरू।
हजुर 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 हजुर
हाम्रा आफ्ना चाहिँ के भन्छ आन्तरिक स्रोतहरू अत्यन्तै कमजोर छन् हजुरको।
हजुर हजुर
त्यहाँ उद्योग धन्दा, कल कारखाना, ठुला चाहिँ के भन्छ होटेल व्यवसाय चाहिँ के भन्छ करका दायराहरूलाई चाहिँ के भन्छ फराकिलो गर्ने सम्भावना अत्यन्तै न्यून छ हजुरको।
हजुर
र त्यसलाई चाहिँ के भन्छ त्यो नहुँदै गर्दाखेरि हजुरको रोजगारी सिर्जना गर्नका लागि छुट्टै कुनै चाहिँ के भन्छ हजुरको कार्यक्रम सञ्चालन गर्ने अथवा कुनै परियोजना सञ्चालन गर्न सक्ने तत्कालै त्यस्तो स्थिति छैन।
हजुर हजुर हजुर
त्यसो भएर चाहिँ भन्छ हामीले सिर्जना गर्ने कुरा के हो त भन्दाखेरि हजुरको सकारात्मक चाहिँ भन्छ सन्देश प्रवाह गर्ने, समाजलाई चाहिँ समुन्नत समाज निर्माण गर्नका लागि, व्यवस्थित समाज निर्माण गर्नका लागि र अझ बेरोजगारी समस्यालाई कृषिसँग उत्पादनसँग जोड्नका लागि र हाम्रो हिजोको चाहिँ के भन्छ रैथाने बालीहरूलाई संरक्षण गर्दै अहिलेको आधुनिक कृषि प्रणालीलाई लागू गरेर सम्पूर्ण चाहिँ जग्गा जमिनलाई बाँझो नराख्ने होइन, उत्पादनलाई जोड्ने र कृषिमा चाहिँ के भन्छ आधुनिकीकरण गरेर बढीभन्दा बढी हाम्रो सम्भावना रहेको क्षेत्र भनेको कृषि हो।
हजुर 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 हजुर
त्यहाँ चाहिँ के भन्छ जुम्ला स्याउका हिसाबले, सिमीका हिसाबले, ओखरका हिसाबले परिचित छ हजुरको।
हजुर हजुर हजुर
र अनि मार्सी धान चाहिँ संसारकै अत्यन्तै उचाइमा फल्ने चाहिँ मार्सी धान का हिसाबले पनि परिचित छ।
हजुर
यदि यी तीन चारवटा कुरालाई स्याउ, सिमी, ओखर र मार्सी धानलाई हामीले प्रवर्धन, संरक्षण र यसको विकास गर्न सक्यौँ, व्यावसायिक रूपमा चाहिँ के भन्छ यसलाई कृषिमा जोड्न सक्यौँ र यसको बजारीकरण पनि हामीले चाहिँ के भन्छ त्यही ढङ्गले गर्न सक्यौँ, राष्ट्रिय बजारमा र अन्तर्राष्ट्रिय बजारमा हामीले त्यही ढङ्गको चाहिँ के भन्छ हजुरको हामीले करेक्सन गर्न सक्यौँ र हाम्रा सम्पूर्ण बेरोजगार साथीहरूलाई, युवाहरूलाई यसरी चाहिँ के भन्छ हजुरको केही सहुलियत दिएर चाहिँ के भन्छ यो व्यवसायमा जोड्यौँ भने दीर्घकालीन रूपमा चाहिँ के भन्छ हजुरको एउटा चाहिँ के भन्छ व्यवसाय मैले यो देखेको छु र मैले यही ढङ्गले चाहिँ के भन्छ बेरोजगार साथीहरूलाई यसरी लाग्नका लागि बारम्बार मैले अपिल पनि गरेको छु।
हजुर व्यावसायिक रूपमा चाहिँ हजुर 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 हजुर
हाम्रो सिन्जा सभ्यता, सिन्जा सिभिलाइजेसन भनेर हजुरको राष्ट्रिय भाषाको उत्पत्ति भएको ठाउँ पनि हो।
हजुर
हिजो 2200 2400 राज्यको अवस्थामा चाहिँ के भन्छ अत्यन्तै खस चाहिँ के भन्छ सिन्जा राज्य भनेर अत्यन्तै शक्तिशाली राज्य पनि हो।
हजुर हजुर हजुर
त्यसो भएर त्यहाँका आम चाहिँ युवाहरू जसले आजका दिनमा चाहिँ के भन्छ लोकसेवाको तयारी गरेर आफूले नेपाल सरकारको थाई जागिर खाने कुरा त आफैमा अत्यन्तै उपयुक्त छ र यदि त्यसो नहुन सक्ने स्थितिमा हाम्रो स्वदेशबाट विदेशमा गएर विदेशकामा चाहिँ के भन्छ हजुरको 45 डिग्रीको गर्मीमा पसिना चुहाएर चाहिँ के भन्छ काम गर्ने जुन सन्दर्भ छ, त्यो स्थितिभन्दा चाहिँ के भन्छ आफ्नै माटोमा, आफ्नै भूगोलमा, आफ्नै चाहिँ के भन्छ जन्मभूमिमा किन चाहिँ के भन्छ हामीले पसिना नबगाउने होइन हजुरको गर्ने चाहिँ के भन्छ।
हजुर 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 हजुर, त्यो अनुसारको काम चाहिँ भइरहेको छ। अलिकति सरले अघि कुरा गर्नुभएको थियो, विशेष त अब सरकारको नजरबाट टाढा रहेको, भनौँ न सरकारको नजर पर्न नसकेको विगतमा पनि थियो, अहिले भनौँ न सङ्घीयता लागू भइसकेपछि पनि बजेटको हिसाबले निकै भेदभाव हुने गरेको अवस्था छ। अहिलेको समयमा चाहिँ भनौँ न प्रदेश सरकारसँग केन्द्र सरकारसँगको समन्वय चाहिँ कस्तो छ त?
संविधानले चाहिँ के भन्छ तिनटै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई का आफ्ना केही एकल अधिकारहरू छन्, केही साझा अधिकारहरू छन् स्पष्ट रूपमा।
हजुर हजुर हजुर
र यसको मूल स्पिरिट भनेको हजुरको तिनटै सरकारका बिचमा सामिप्यता, हजुरको सहमति, सहकार्य र एकता र चाहिँ के भन्छ आत्मसम्मानसहित चाहिँ के भन्छ हजुरको भन्ने नै छ।
हजुर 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 हजुर
तर काहीँ काहीँ न काहीँ चाहिँ के भन्छ हजुरको तिनटै सरकारका बिचमा वाद विवाद, काहीँ न काहीँ चाहिँ के भन्छ हजुरको एक आपसमा तालमेल नमिलेको जस्तो, सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा काहीँ न काहीँ चाहिँ के भन्छ समस्या आएको।
हजुर हजुर हजुर
अब सङ्घीय सरकारले पनि 5 लाखको योजना हाल्छ, प्रदेश सरकारले पनि 5 लाखको योजना हाल्छ र अब स्थानीय सरकार त चाहिँ के भन्छ सानसाना काम गर्ने, जनताको प्रत्यक्ष जोडिएको घर दैलोको सरकार, चुलोको सरकार, भेटिने सरकार हजुरको होइन।
हजुर हजुर हजुर
अब हामीले त स्वाभाविक रूपमा सानसाना समस्या समाधान गर्ने हो र हामीसँग धेरै ठुलो बजेट पनि हुँदैन।
हजुर हजुर
त्यसो भएर चाहिँ के भन्छ हजुरको सङ्घीय सरकारको दृष्टिकोण हिजो पनि लामो समयसम्म चाहिँ के भन्छ यो राज्य एकात्मक शासन व्यवस्थामा चाहिँ के भन्छ चल्यो।
हजुर हजुर समन्वय चाहिँ आवश्यक छ। हजुर हजुर
यसको चाहिँ के भन्छ हजुरको कर्मचारीको माथिल्लो तहमा र राजनीतिक चाहिँ के भन्छ नेतृत्वको चाहिँ के भन्छ उपल्लो तहमा अहिले पनि केन्द्रीकृत चाहिँ के भन्छ राज्यको चाहिँ मानसिकता, केन्द्रीकृत चाहिँ के भन्छ हजुरको धङधङ्गी अहिले पनि अझ पनि चाहिँ के भन्छ हजुरको हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्थामा गइसक्यौँ।
हजुर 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 हजुर
आजका दिनमा पनि पर चाहिँ के भन्छ हजुरको विकट बस्तीलाई हेर्ने चाहिँ के भन्छ दृष्टि हाम्रो परिवर्तन भएको छैन।
हजुर हजुर सर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ सर। अहिले अब फेरि सरकार परिवर्तन भएको छ, राजनीतिक कुरालाई पनि जोड्दा सरकार परिवर्तन भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? र जस्तो बेला बेलामा यसरी सरकार परिवर्तन भइरहँदा, केन्द्रको सरकार परिवर्तन भइरहँदा त्यसले चाहिँ पालिका सञ्चालनमा काममा चाहिँ के असर गर्छ?
स्वाभाविक रूपमा यो नेपाल सरकार, सङ्घीय सरकारको चाहिँ के भन्छ हजुरको यो मूलत संविधानमै हाम्रो चाहिँ के भन्छ केही यस्ता व्यवस्थाहरू रहे जसको चाहिँ के भन्छ कमजोर पक्षलाई चाहिँ के भन्छ हामीले टेकेर सरकारहरू बारम्बार रूपमा चाहिँ के भन्छ परिवर्तन भइराख्नु अत्यन्तै दुःखद कुरा छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
हामीले सधैँभरि नेपालीहरूको बानी चाहिँ के भन्छ अर्काको सिको गर्ने बानी छ। हामी पश्चिमा संस्कृति अहिले चाहिँ के भन्छ अपनाइरहेका छौँ।
हजुर हजुर।
हामी छिमेकीले जहिले पनि दक्षिण र उत्तरको चाहिँ कुरा गर्छौँ।
हजुर हजुर।
हामीले हरेक हिसाबले चाहिँ के भन्छ हजुरको रोटीबेटीको सम्बन्ध रहेको भारतलाई हामी राजनीतिक दृष्टिले किन हेर्दैनौँ?
हजुर।
भारतमा चाहिँ के भन्छ हजुरको मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री रहनुभयो र नरेन्द्र मोदी 10 वर्ष प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर।
दुईटा प्रधानमन्त्री 20 वर्ष हुँदै गर्दा विश्वको चाहिँ के भन्छ हजुरको उदयमान आर्थिक चाहिँ के भन्छ व्यवस्थाका हिसाबले आज भारत मलाई लाग्छ हजुरको संसारकै तेस्रो चाहिँ के भन्छ उदयमान चाहिँ के भन्छ राष्ट्रका रूपमा अगाडि आइरहेको छ।
हजुर। हजुर हजुर।
यति अगाडि बढिरहेको छ भारत समृद्धिका दिशामा, उन्नतिका दिशामा, प्रगतिका दिशामा।
हजुर, अहिलेको नेपालको सत्ता परिवर्तनलाई चाहिँ कसरी हेर्नुहुन्छ त सर?
र चाहिँ के भन्छ चीन पनि चाहिँ के भन्छ हजुरको
यहाँ पनि अब नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, अहिलेको यो सत्ता परिवर्तनलाई चाहिँ कसरी हेर्नु?
त्यसरी मैले जोड्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले त्यसो किन गर्न सक्दैनौँ?
हजुर। हजुर हजुर।
जनताका लागि, आम नेपाली जनताका लागि अत्यन्तै दुःखद कुरा हो र संविधानको यो व्यवस्थाको, यो लोकतन्त्रको, गणतन्त्रको चाहिँ के भन्छ यसले धज्जी उडाइराखेको छ। हामीले हिजो चाहिँ के भन्छ लामो समयसम्म 240 वर्षसम्म एकात्मक राज्य व्यवस्था र विशेष गरी राजाले, राजतन्त्रले चाहिँ के भन्छ विकासका सम्पूर्ण चाहिँ के भन्छ हजुरको मूल प्रवाहमा चाहिँ के भन्छ राजाले हामीलाई विकास हुन दिएन, समृद्धि हुन दिएन, उन्नति हुन दिएन, हाम्रा अधिकारहरू चाहिँ के भन्छ दिएन भनेर हामी राजतन्त्रका विरुद्धमा लड्यौँ।
हजुर। हजुर।
आज गणतन्त्र आइसकेपछि पनि नेताहरू चाहिँ के भन्छ नितान्त सत्ताका लागि, शक्तिका लागि चाहिँ के भन्छ नै बढी केन्द्रित भएको देखियो।
हजुर हजुर।
यसले आम चाहिँ के भन्छ डेलिभरीमा हजुरको आम चाहिँ के भन्छ जनताका प्रत्यक्ष जनजीवनसँग जोडिएका विषयवस्तुमा बढी केन्द्रित नभएको, जनताप्रति बढी जवाफदेही नभएको र जनतासँग चाहिँ के भन्छ हजुरको जनताका चाहिँ के भन्छ समस्यामा चाहिँ के भन्छ बढी चिन्तित नभएको
हजुर। हजुर। यो अस्थिरता निम्त्याएको पनि सत्ता मोहले नै हो।
भएको भन्ने चाहिँ हामीले त्यो ढङ्गले बुझेका छौँ।
हजुर हजुर हजुर।
यो लोकतन्त्रका लागि, यो गणतन्त्रका लागि, यो व्यवस्थाका लागि अत्यन्तै चाहिँ के भन्छ दुःखद कुरा हो।
हजुर।
यसले चाहिँ के भन्छ जनतामा आशाको किरण आज सडकमा, आज चाहिँ के भन्छ टेलिभिजनमा, पत्रपत्रिकामा, रेडियोमा, सामाजिक सञ्जालमा चाहिँ के भन्छ व्यापक रूपमा चाहिँ के भन्छ हजुरको यो व्यवस्थाको विरुद्ध जुन कुराहरू उठिराखेका छन्, यस्तै चाहिँ के भन्छ नेतृत्वको गल्ती कमजोरीहरू, नेतृत्वको सत्ता मोह, नेतृत्वको चाहिँ के भन्छ शक्तिप्रतिको चाहिँ के भन्छ चाहना, यस्तै यस्तै कारणले गर्दाखेरि यो व्यवस्थामाथि मान्छेले प्रश्न उठाइरहेका छन्।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर
म आदरणीय नेताहरू सबैलाई चाहिँ के भन्छ हजुरको सम्पूर्ण पार्टीका, फेरि एउटै पार्टीको दोष छैन यहाँ, सबै पार्टीका नेताहरूले कुनै न कुनै रूपमा चाहिँ के भन्छ सत्तामा जानै पर्ने जो स्थितिको सिर्जना भएको छ त्यसको अन्त्य गर्नुपर्छ।
हजुर। हजुर हजुर।
हामीले नेपालले अहिले स्थायी सरकार खोजेको छ।
हजुर।
स्थायी नेपाललाई चाहिँ के भन्छ समग्र नेपालीलाई चाहिँ के भन्छ सुखी राख्नका लागि, समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्नका लागि स्थायी सरकार, सहमतिको सरकार, सहकार्य र एकताको मूल स्पिरिटबाट अगाडि बढेर हामीले चाहिँ के भन्छ हजुरको विकासका लागि दृढ सङ्कल्प गर्ने बेला आएको छ।
हजुर। हजुर।
त्यसो भएर सबैका बीचमा आम सहमति हुन जरुरी छ।
हजुर हजुर। हजुर।
नेताले सत्ताभन्दा पनि जनताप्रति बढी जवाफदेही भएर चाहिँ अगाडि बढ्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हामी फेरि फेरि पनि यहाँसँग कुराकानी गर्नेछौँ।
धन्यवाद। टिभी टुडे टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, मेरा आफ्ना कुराहरू चाहिँ के भन्छ राख्ने अवसर प्रदान गर्नुभएकोमा।
हजुर। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलीखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।